नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 23 नोभेम्बरको दिन हजुरहरूको ग्रह गोचरले आज कस्तो हुन्छ? आज चार राशिलाई नि यस्तो किस्मत आज हजुरको भाग्यले साथ दिनेछ नि, तपाईले जे काम गरे पनि आज शुभ हुन्छ। यी चार राशिलाई, यी चार राशिमा आज हजुरको लक्ष्मीले वास गर्नेछन् र आजका दिनमा र तपाईहरूको कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कस्तो हुन्छ, स्वास्थ्यमा कस्तो हुन्छ, करियरमा, प्रेममा के उपाय गर्नुपर्छ, के शुभ अङ्क लिँदा राम्रो हुन्छ, रोमान्समा कस्तो हुन्छ, दाम्पत्य जीवनमा आज कस्तो हुन्छ, भविष्यवाणी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज मङ्सिर महिनाको 7 गते शुक्ल पक्ष तृतीया तिथि 5:04। नोभेम्बर महिनाको आज 13 तारिक आइतबार पर्यो। आज चन्द्रमा चाहिँ रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त भने 11:51बाट 12:34सम्म। अमृतकाल आजको 12:24बाट 2:11सम्म। शुभ लाभ बेला केही पनि नयाँ काम गर्दा, केही पनि नयाँ थालनी गर्दा हजुरहरूले बिहान 9:31बाट 10:52सम्ममा गर्नुभयो भने नि सबै शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ चाहिँ राहु काल चाहिँ बेलुका 4:15बाट 5:36सम्म। यस बेला चाहिँ नि हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने राहु कालमा जे काम गरिन्छ नि अलिकति समस्या पर्न जान्छ, अलिकति दुःख पर्न जान्छ, गर्दा गरेको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहु काल पार गरेर गर्नु भने हजुरलाई राम्रो हुन्छ। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई नि आज हजुरको ग्रहले कस्तो बनाएको छ, आज के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आजको दिनमा जग्गा जमिन माटोमा तपाईले काम गर्नेको आज राम्रो दिन बनेको छ। तर लामो यात्रा आज जानु पर्ला तपाईले, अवश्य पनि आज कोही यात्रा हजुरलाई बन्नेछ। घरमा कोही सांस्कृतिक कार्यक्रम हुन सक्ला। आमा बुवाको स्वास्थ्यमा अलिकति हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको कोही किन्नका लागि अलिकति किनाबेचा, जमिनको कोही किनाबेचामा भने अलिकति राम्रो लाभ हुनेछ तपाईलाई। स्वास्थ्यमा सामान्य रूपमा रहन्छ, तर केही कुराले गर्दा हजुरलाई आजका दिनमा अलिकति तनाव चाहिँ रहन्छ। करियरमा बेलुकी हजुरको धनलाभको योग लेखेको छ, कामलाई लिएर अलिकति तनाव हुन्छ तपाईलाई आजका दिनमा। र लभ लाइफमा भने आज हजुरको केही कुराले तपाईको मन अलिकति भाँचिनेछ, मनमा अलिकति दुःख पर्न जाला र धैर्य राख्नुपर्छ तपाईले आजका दिनमा। राजनीतिक परिवारमा आज खुसीले दिन पार हुन्छ। खेलकुदमा जो छ नि आज राम्रो माहौल बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई जल चढाइदिनु र बेलपत्र चढाइदिएर घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ। आज तपाईलाई कामले गर्दा नि सबैले चिन्नेछन्। तपाईको लाकी नम्बर 8 पहेँलो रङ लिनु राम्रो हुन्छ। वृख राशितर्फ। वृख राशिलाई आजको दिनमा कस्तो रहला, तपाईका ग्रहले आज के भनिरहेको छ भन्दा आजका दिनमा स्वास्थ्यमा तपाईले ध्यान राख्नुपर्छ। आज अलिकति अप्ठ्यारो पर्न जाला नभए आज अर्का कोही मान्छेको खानपिनमा, अर्काकोमा कोही खानपिनमा तपाईको स्वास्थ्यमा सम्बन्धीमा अलिकति कष्ट हुन सक्ला र हजुरले कसैले प्रतिक्रिया पनि गर्न सक्ला, कुरा काट्न सक्ला। आज हजुरको दिन शुभ रहन्छ है। अरूतिर चाहिँ घर परिवारको माहौल भने आनन्दको दिन पार हुन्छ, घरमा राम्रो दिन पार हुन्छ। र हजुरको आज विद्यार्थी वर्गलाई समय राम्रो बनेको छ, मेहनत जति गर्नुहुन्छ त्यति नै हजुरको लाभ हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ आज तपाईको। राजनीतिमा भने आज अलिकति केही कमजोरी हुन सक्ला, कसैले कुरा काटिदिन सक्ला नि, राजनीतिमा ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा भने आज हजुरको अलिकति केही मनले नि हार मान्नेछ हजुरलाई।
त्यस्ता खालको योग देखाएको छ। प्रेम आज गरौँ नगरौँ त्यसलाई बा के गरौँ त्यस्ता खालको अनुभव आज तपाईको मनमा हुनेछ। र फ्यामिलीमा परिवारको माहौल सामान्य रूपमा पार हुनेछ। तपाईले आज के उपाय गर्नु भने आइतबारको दिन छ, सूर्य भगवानलाई जल चढाएर नि तपाई निस्किनु सक्नुहुन्छ भने सूर्यलाई जप गर्नु राम्रो हुन्छ, तपाईलाई शुभ भनेर जान्छ। र आज कोही ज्वेलरी कोही कपडाको किन्नमा हजुरको धन खर्च हुनेछ आजका दिनमा। र तपाईको लाकी नम्बर 5 पहेँलो रङ लिनु राम्रो हुन्छ। जो मिथुन राशि, मिथुन राशिलाई आजको दिनमा अर्को कस्तो रहन्छ? जो शिक्षा जगतमा छ नि विद्यार्थीहरूलाई भने आज ध्यान राख्नुपर्छ। तपाईले बिना सोचे सम्झे आज काम नगर्नुहोला। हजुरको कोही सहकर्मीले आज अलिकति अप्ठ्यारो पार्छ नि तपाईलाई, ग्रहले त्यस्तो बनाएको छ। घर परिवारमा आज प्रेमको साथ आज कुरा गर्नुपर्छ तपाईले। बिहान आमा बुवाको आशीर्वाद लिनुपर्छ घरमा भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र आज हजुरको कोही साथीसित कोही नयाँ व्यवसाय सुरु गर्ने योजना पनि बनाउने योग तपाईलाई देखाइराखेको छ। र आज मिथुन राशिलाई स्वास्थ्य आज कस्तो रहन्छ भन्दा अलिकति परेशानी रहन्छ, स्वास्थ्यमा कतै पीडा हुन सक्ला, थकाइ लाग्न सक्ला कामको ज्यादा हुँदाखेरि। र करियरमा जागिर गर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ हजुरको। र बिजनेसमा पनि आज लाभ हुन्छ तपाईको। तर तपाईको पार्टनरसित भने अलिकति धोका हुन सक्ला नि, अलिकति फसाउन सक्ला, त्यसमा चाहिँ तपाईले राम्रो ध्यान दिनुपर्छ। मिथुन राशिलाई आज कसैले एउटा पुरस्कार पनि दिन सक्ला र हजुरको केही कामले गर्दा हजुरलाई राम्रो पाउन सक्ला। मिथुन राशिलाई घरमा कोही धर्मको अनुष्ठान पनि आज हुन सक्ला। पारिवारिक यात्राको योग बन्ने छ नि, कहीँ जानु पर्ला तपाईलाई, यात्रा गर्नु पर्ला आजका दिनमा। र तपाईले आज के उपाय गर्नु भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाई निस्किनु भने तपाईको जागिर छैन भने पनि कहीँबाट पनि जागिरको समाचार तपाईले प्रयास गरेको छ भने नि आज आउन सक्ला। मिथुन राशिलाई आज कोही साथी राम्रो बिमारीको समाचार सुन्ने दिन बनेको छ। तपाईको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। कर्कट राशि, कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आज समझदारीको साथ तपाईले कार्य गर्नुपर्छ नि। राम्रो दिन बनेको छ तपाईको। आफ्नो कोही व्यवसाय कार्यमा हजुरले जति नै समझदारीको काम गरे पनि राम्रो सफलता आज पाइन्छ। तर नि तपाईलाई केही कुराले रिस ज्यादा उठ्छ, भावना नियन्त्रण राख्नुपर्छ। हजुरको भावना नि के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज हुन्छ नि तपाईलाई। अलिकति तपाईले त्यसमा चाहिँ धैर्य राख्नु भने राम्रो हुन्छ। धन सम्पत्तिमा व्यापारमा सामान्य रहन्छ र हजुरले केही काम गर्दाखेरि सोच विचार गरेर गर्नुपर्छ है आजका दिनमा। र स्वास्थ्य सम्बन्धी लापरवाही नगर्नुहोला। आज खानपिनमा राम्रो ध्यान दिनु तपाईले। स्वभावमा आज चञ्चल हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन्छ। जागिरमा सहयोगीसित त्यति कुरा आज नमिल्न सक्ला तपाईको, तपाईले त्यसमा पनि ध्यान दिनुपर्छ। वैवाहिक जीवन जो विवाहित छ नि त्यसको आज प्यार बढ्नेछ, राम्रो लाग्छ। फ्यामिलीमा परिवारमा कोही सन्तानबाट आज राम्रो एउटा समय पार हुन्छ, राम्रो समाचार पनि सुन्न पाउने योग तपाईलाई देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने तपाईको नि आज दुर्गा माताको कृपा हजुरलाई चलिरहेको छ। दुर्गा मातालाई ध्यान गरेर, दुर्गा मातालाई पूजा गरेर घरबाट निस्किने बेला दुर्गा माताको फोटो हेरेर चाहिँ तपाई निस्किनु भयो भने तपाईले गर्न आँटेको काम सफल हुन्छ। तर गाडी घोडा चलाउँदा भने अलिक सम्हालिएर चलाउनुपर्छ, नभए अलिकति अप्ठ्यारो पर्न जाला। तपाईको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आज तपाईको सिंह राशिलाई के भनिरहेको छ भने आजका दिनमा घरमा व्यवसाय सम्बन्धमा हजुरको राम्रो दिन बन्नेछ नि। आज खुसीले दिन पार हुन्छ, सबै काम आज गर्ने दिन बनेको छ। पुरानो तरिकाले गरेको काम आज बदलाव पनि हुन सक्ला, दिन राम्रो बनेको छ। रचनात्मक प्रकृतिमा आज लाभ हुनेछ। धन सम्पत्तिमा भने व्यापार आज जसको गर्न इच्छा छ नि आज सुरु गर्न सकिन्छ। आज गरेको व्यापारले शुद्ध पनि हुन्छ, लाभ पनि हुन्छ। र आज हजुरको स्वास्थ्यमा अलिकति ठुलो केही परेशानी हुन सक्ला है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। र आज कोही नयाँ काम नयाँ जागिर हजुरको पाउने सम्भावना देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको त्यति प्रमिस नगरिदिनु होला आजका दिनमा है, अलिकति हजुरलाई दुःख पर्न जाला नि र धैर्यको साथमा काम गर्नुपर्छ। हजुरको आज सम्बन्धमा अलिकति तनाव रहन्छ। सन्तानबाट आज हजुरको कम आशा हुनेछ तपाईँलाई, सन्तानबाट अलिकति दुःख पर्न सक्ला, केही कुरा हो त्यस्ता खालको हुन सक्ला नि, ध्यान दिनुपर्छ। तपाईँले आज के उपाय गर्नु भने हनुमान चालिसा पाठ गरेर चाहिँ घरमा निस्किनु भने परिवारमा हजुरको साथ पाइन्छ, राम्रो हुन्छ, शुभ भएर दिन जान्छ हजुरको। आज तपाईँलाई कोही साथीसित राम्रो धन पाउने योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु भने राम्रो हुन्छ। कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा कन्या राशिलाई आजको दिनमा व्यवसाय कार्यमा राम्रो आज व्यस्त रहने दिन भनेको छ। कोही साथीसित, कोही आफ्नो मान्छेसित आज हजुरको धनलाभको अवश्य पनि हुनेछ। लामो समयदेखि पर्खिरहेको यात्रा आज जानु पर्ला तपाईँले, यात्राको योग बनेको छ नि आजका दिनमा। सम्पत्तिमा खर्च आज ज्यादा रहन्छ। व्यवसायमा अगाडि बढ्ने दिन भनेको छ। स्वास्थ्यमा नि हजुरको आज अलिकति समस्या पर्छ, भए पनि बेलुकीको टाइममा राम्रो हुन्छ। तपाईँको घरमा आज कोही धर्मको कार्यक्रम आयोजन हुन सक्ने दिन तपाईँलाई देखाइराखेको छ। र आज अफिसमा कामले गर्दा अलिकति टेन्सन हुन्छ, त्यसले काम पुरा गरेर मात्रै निस्किनु। धार्मिक काममा आज हजुरले अलिकति अगाडि बढ्ने दिन भनेको छ। लभ लाइफमा भने साँचो प्यार आज पाइन्छ, राम्रो एहसास हुन्छ हजुरलाई आजका दिनमा। र परिवारमा हजुरको राम्रो आज दिन पार हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई पूजा गरेर बेलपत्र चढाएर तपाईँ निस्किनु भने, दुबो चढाएर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। सन्तानको सुख पाइन्छ त्यति गर्नुभयो भने। र आर्थिक रूपमा अलिकति परेशानी थियो भने त्यो पनि राम्रो भएर जान्छ। तपाईँको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु त भने राम्रो हुन्छ। अब जाउँ तुला राशि। तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा हजुरको त्यति राम्रो चाहिँ आज नहुन सक्ला है। तपाईँ जस्तो सोचेर निस्किनुहुन्छ नि त्यस्तो आज तपाईँको हुँदैन नि। नयाँ कारोबारमा आज हजुरले अचानक हानि हुन सक्ला, तपाईँलाई मन नि उदास भइरहन्छ तपाईँको। आज कहीँ घुम्न जाने प्लान हजुरको बन्न सक्ला। आज हजुरको अरूतिर चाहिँ भने राम्रो रहन्छ, घरमा ठिकठाकै रहन्छ। धन सम्पत्तिमा अलिकति कमी हुन सक्ला। व्यवसायमा सामान्य रूपमा आज पार हुन्छ। स्वास्थ्य सम्बन्धीमा अलिकति तनाव हुन्छ, स्वास्थ्यमा अलिकति कतै पीडा हुन सक्ला आजका दिनमा। ग्रहले त्यस्तो बनाएको छ। तपाईँको लक्ष्य पुरा गर्नका लागि यात्रा पनि आज गर्नु पर्ला तपाईँले। लभ लाइफमा भने आज प्यारमा कसैले हजुरको प्यारमा नि कोही जानेको थिएन भने कसैले जान्न सक्ला, कसैले पक्राउ गर्न सक्लान्, त्यस्तो सम्भावना आज तपाईँका ग्रहले देखाएको छ। घरमा कोही सदस्य होस्, कोही साथी होस्, सपिङमा आज जानु पर्ला, केही राम्रो वस्तु किन्नु पर्ला। आज तपाईँले के उपाय गर्नु भने पिपलको फेदमा गएर जल चढाइदिएर एउटा दीप जलाएर चाहिँ तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। तपाईँले नजानेको मान्छेसित आज हजुरले केही कुरा सेयर नगरिदिनु होला, समस्या पर्न जाला नि। तपाईँको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो जाला? वृश्चिक राशिले आज के भन्दैछ भने नि आजको दिनमा आनन्दले दिन पार हुन्छ। हजुरको कोही पुरानो साथीसित हजुरको भेट हुन सक्ला, जसले गरेर हजुरलाई आनन्दको माहौल हुन्छ। पितृ सम्पत्तिबाट पनि आज तपाईँलाई लाभ हुनेछ। वृश्चिक राशिलाई आज केही अर्काका कुराले गर्दा केही अलिकति रिस उठ्न सक्ला। सामाजिकमा अर्काको उपकार काममा योगदान गर्ने दिन भनेको छ तपाईँलाई। र आज कसैलाई हजुरको चोट चपेट लाग्न सक्ला, कहीँ अलिकति सम्हालिएर हिँड्नुपर्छ नि तपाईँले आजका दिनमा। र करियरमा धनलाभको साथमा अनलाइनमा जो जागिर गर्छ नि त्यसको अलिकति दबाब बढ्नेछ आजका दिनमा, काम ज्यादा हुनेछ नि तपाईँको। प्रेम सम्बन्धमा भने राम्रो दिन बन्छ, तर व्यवहारमा तपाईँको संयम राख्नुपर्छ नि, व्यवहारले गरेर नि केही कुरो बिग्रिन सक्ला। परिवारका साथमा आज समय बिताउनु भयो भने तपाईँलाई आज राम्रो खुसीको दिन पार हुन्छ। तपाईँले आज के गर्नु भने कोही गरिब मान्छेलाई अलिकति केही खुवाइदिनु भने राम्रो हुन्छ। सामाजिकमा पनि जोडेर योगदान आज पाउने दिन बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।
जाउँ धनु राशि। धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा हजुरको धैर्यपूर्वकले काम पुरा गर्नुपर्छ। धैर्य राखेर मात्रै पुरा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज राम्रो रहन्छ। धन सम्पत्तिमा भने आज बुवाको व्यवसाय बढाउने दिन भनेको छ, बुवाले गरेर है। स्वास्थ्यमा हजुरको राम्रो रहन्छ। जागिरको सिलसिलामा आज राम्रो साथीहरूले हजुरलाई सहाय दिनेछन् र कसैले सहाय पनि तपाईँसित माग्नेछन्। र हजुरले आज हराएको प्यार, लभ लाइफमा नि तपाईँको हराएको प्यार आज आउनेछ र समाचार राम्रो पाइनेछ, आनन्द लागिरहन्छ। परिवारमा सामाजिकमा काम सहयोग आज पाइन्छ। तपाईँले आज के उपाय गर्नु भने गणेश भगवानलाई दुबो चढाएर चाहिँ तपाईँ निक्लिनु सक्नुहुन्छ भने लड्डु एउटा चढाइदिनु मिठो भने तपाईँलाई राम्रो हुन्छ। प्रेममा नभए धोका पाइन सक्ला नि, ध्यान दिनुपर्छ। तपाईँको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा नकारात्मक विचारबाट बच्नुपर्छ, नभए नि हजुरको स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। नजानेको डरले हजुरलाई पीडा गरिरहन्छ। घर परिवारमा समझदारीको साथमा आज भावनात्मक रूपमा हुन सक्ला, कसैले धोका पनि दिन सक्ला नि तपाईँलाई। आज राम्रो दिन बनेको छैन तपाईँको, धैर्य राख्नु नि तपाईँका लागि राम्रो हुन्छ। व्यवसायमा ससुराली पक्षमा राम्रो सहाय पाइन्छ र आज स्वास्थ्यमा ससुरालीबाट कोही बिमारी भएको समाचार आउन सक्ला तपाईँलाई। जागिर गर्नेहरूको मन के गरौँ कसो गरौँ तलमाथि अलिकति हुन सक्ला। राम्रो मान्छेले तपाईँ सहाय गर्छ आजका दिनमा। लभ लाइफमा भने आज प्यार बढ्नेछ तपाईँको। फ्यामिलीमा परिवारमा हजुरको कोही मर्न सक्लान् या कोही नराम्रो समाचार आउने सम्भावना तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई जल चढाएर अभिषेक गरिदिएर चाहिँ तपाईँ निस्किनु राम्रो हुन्छ। आज कला क्षेत्रमा रहनेहरूको त्यति गर्नुभयो भने नि नाम कमिन्छ नि तपाईँको आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा जो व्यवसाय कार्यमा सुरु गर्ने छ नि आज राम्रो दिन बनेको छ, लाभ हुन्छ। तर हजुरको कोही कम्पनीको जागिर गर्नेहरूको भने कोही अफिसरसित आज त्यसमा पनि लाभ हुन्छ। तपाईँले सोचे जस्तै हुन सक्ला। कोही साथीसित आज हजुरको खुसीको माहौल बन्नेछ र आज सेयर मार्केटमा हजुरको राम्रो रहन्छ। कुम्भ राशिलाई शारीरिक अलिकति कष्ट हुन्छ है तपाईँलाई, त्यसमा चाहिँ ध्यान दिनुपर्छ तपाईँले। र करियरमा भने जागिरको सिलसिलामा आज बाहिर जानु पर्ला। लभ लाइफमा भने नि आज हजुरले लभ लाइफबाट विवाहमा जानु पर्ला, परिवारलाई मनाउनु पर्ला तपाईँले आजका दिनमा। त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। र आज घरमा कोही पाहुना आउँदाखेरि हजुरको मन खुसी भइरहन्छ। र आज तपाईँले के उपाय गर्नु भने हनुमान चालिसा पाठ गर्नु सक्नुहुन्छ भने, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 108 पल्ट जप्नु भने तपाईँलाई राम्रो हुन्छ। बोलीमा संयम राख्नुपर्छ, नभए नि बनेको काम तपाईँको बिग्रिन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु भने राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो रहला भन्दा व्यापारमा आफ्नो कार्यमा राम्रो रहन्छ नि, तर आज चाँदीको व्यवसायीहरूले केही किन्नका लागि या बेच्नका लागि शुभ दिन बनेको छ। घर गृहस्थीमा कार्यमा सफलता पाइन्छ। धन सम्पत्तिमा व्यवसायमा आज निराशा जस्तो भइरहन्छ हजुरलाई, हजुरले सोचे जस्तो आज नहुन सक्ला। र आज स्वास्थ्य अलिकति कष्ट हुन्छ र हजुरले अलिकति बाहिर जान चाहिँ आज बचिदिनुपर्छ, बाहिरको खाना आज बाँच्नुपर्छ। जागिरमा आज हजुरको राम्रो एउटा योग बनेको छ। र आजका दिनमा लभ लाइफमा भने रोमान्टिक समय पार हुन्छ। आज राम्रो सुन्दरको हजुरलाई पार हुनेछ। आज आमाले हजुरलाई काममा हात बढाउने छिन्। र आज तपाईँले के उपाय गर्नु भने पिपलको वृक्षका तल जल चढाएर दीप एउटा जलाइदिनु भने तपाईँका ग्रहहरू काटिएर जान्छन्, राम्रो हुन्छ। र आजका दिनमा शुभ बन्नेछ। तपाईँको लाकी नम्बर हुन्छ र 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।